ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरे। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेल उपस्थित भइसकेको छु। आज हामी तपाईहरुलाई भाइरसबाट जोगिन के के गर्नुपर्छ भन्ने विषयमा हामी तपाईहरुलाई जानकारी दिन्छौँ। भाइरसबाट जोगिन शङ्ख बजाउने, सूर्यलाई जल चढाउने, भाइरस विरुद्धको औषधि तथा खोपहरू विकसित गर्न वैज्ञानिकहरू लागिरहेका छन्, तर अहिलेसम्म कुनै सफलता प्राप्त हुन सकेको छैन। धार्मिक मान्यता, भारत लगायत देशहरूमा गोमूत्र गौतको सेवनले भाइरसबाट बच्न सकिन्छ भन्दै गोमूत्र पानका कार्यक्रम नै आयोजना गरेको समेत समाचारहरू सार्वजनिक भएका छन्। हिन्दू धर्म, दर्शन र पूर्वीय सभ्यतामा नकारात्मक ऊर्जा, ब्याक्टेरिया, कीटाणुबाट सुरक्षित बन्ने केही विधिहरू यस्ता पाउन सकिन्छ। नकारात्मक जीवाणु र रोगहरूबाट बच्ने केही मान्यताहरू हिन्दू धर्म दर्शनमा सयौँ वर्षदेखि प्रयोगमा आइरहेका छन्। भाइरस लगायत नकारात्मक भाइरसबाट जोगिन केही धार्मिक र शास्त्रीय उपाय छन्। विश्वको स्थिति यति बेला त्यति राम्रो छैन। भाइरसका कारण जताततै डर र त्रास भइरहेको छ र केही त्यस्ता समाचारहरू पनि गलत र भ्रामक पनि भइरहेका छन्। नियमित रूपमा साबुन पानीले हात धुने, सेनिटाइजर लगाउने, भिडभाडमा नजाने, मेडिकल्ली भनिएका कुराहरूलाई अवलम्बन गर्न भने यी कुराहरू भए पनि छान्नुहुन्न। ज्योतिषशास्त्र र हिन्दू धर्ममा केही यस्ता कुराहरू छन् जसले गर्दा हामीलाई फाइदा पुगेको छ। हामीले जानेर थाहा पाएका कुराहरूमा हामी सजग हुन सके आफ्नो ब्याक्टेरिया कीटाणुबाट सुरक्षित रहन सक्छौँ। सफा रहने, नियमित साबुन पानीले हात धुने काम गर्नुपर्छ, अर्थात् स्वच्छन्दता अपनाउनु जरुरी हुन्छ। सबभन्दा पहिलो नम्बरमा हाम्रो शरीरभित्रको पञ्चतत्त्वलाई एक नासले मिलाउनुपर्छ। यसलाई एक नासले मिलाइराख्नका लागि खानपिनमा ध्यान दिनुपर्छ। पञ्चामृत खानुहोस् र शङ्ख फुक्नुहोस्। पहिलो नम्बरमा भाइरस र यस्तै खालका खराब ब्याक्टेरिया र जीवाणुबाट जोगिनका लागि शरीरको रोग प्रतिरोधी क्षमता बढाउनु र नकारात्मक ऊर्जा हटाउन जरुरी हुन्छ। यसका लागि यी चार कुरामा दैनिक रूपमा गर्न आवश्यक छ। पहिलो नम्बरमा हामीले खाने पञ्चामृत, दुध, दही, घिउ, मह, चिनी बनाएर हरेक दिन बिहान एक चम्चा खानुभयो भने शरीर शुद्धिकरण हुन्छ। शरीरभित्र रहेका पञ्चतत्त्वको ब्यालेन्स मिल्न जान्छ। यो तरिकाले रोगसँग लड्ने क्षमता बढी हुन्छ। दोस्रो नम्बरमा घरमा शङ्ख बजाउने। शङ्खको ध्वनिको भाइब्रेसनको कारणले गर्दा घरको सिसामा, कोठामा, कम्पाउन्डमा हरेक दिन बिहान शङ्ख फुक्न सक्नुहुन्छ भने फाइदा हुन्छ। शङ्खको ध्वनि 5 मिनटसम्म दिनमा 3 पटक बजाउँदा यस्ता खालका कीटाणुहरू तपाईँको वरपर प्रवेश गर्न पाउँदैन। शङ्खको ध्वनिमा नकारात्मक ऊर्जाहरूलाई रोक्ने क्षमता हुन्छ। तेस्रो नम्बरमा घन्टी। हामी दैनिक पूजा गर्दा घन्टी बजाउँछौँ। यसको आवाजले नकारात्मक रोगलाई रोक्न सक्छ। चार नम्बरमा सूर्यलाई जल चढाउने। सूर्यलाई जल चढाउँदा फाइदा हुन्छ। सूर्यलाई जल चढाउँदा धेरै कुरामा लाभ हुने गर्छ। सूर्यलाई जल चढाउँदा सूर्यको सेता विकिरण पानीको बीच भागमा आउँछ अथवा त्यो विकिरण हाम्रो शरीरमा प्रवेश गर्छ आँखाको माध्यमबाट। सूर्यको सेतो विकिरण पानीमा पर्दा 7वटा किरण र रङमा परिवर्तन हुन्छ र ती सप्तरङ्गी किरणहरू हाम्रो शरीरको विभिन्न भागमा जाने गर्छ। जस्तो पहेँलो रङ दिमागमा, फोक्सोको रङ त्यहाँ जान्छ, प्यानक्रियाजको रङ हरियो हुन्छ, यस्तो रङ हरियोमा जाने गर्छ। रगतको रङ रातो हुन्छ। सूर्यलाई जल चढाउँदा निस्किएको सप्तरङ्गीबाट रातो रङ रगतमा जान्छ। निलो नसा हुन्छ र त्यस्तै गरी नसामा निलो विकिरण जान्छ। यो विधिले हरेक बिहान 5 बजेदेखि 10 मिनट सूर्यलाई पानी अर्पण गर्दा शरीरमा निकै फाइदा पुग्ने गर्छ। र अर्को नम्बरमा रहेको छ नमस्कार। शास्त्रमा पनि वैज्ञानिक कुराहरू रहेका छन्, यसलाई मिलाउँदा र काम गर्दा फाइदा हुन्छ। जस्तो कि हामी नमस्कार गर्छौँ, अहिले विश्वव्यापी पनि भइरहेको छ। अरूलाई नछुने, टाढैबाट नमस्कार गर्ने यो पौराणिक कालदेखि चलिआएको हो। यसले गर्दा मानिसमा सर्ने सङ्क्रमणको जोखिम कम हुन्छ। नकारात्मक रोग र ऊर्जालाई रोक्न पञ्चामृत, शङ्ख, सूर्यलाई जल लगायतका कामहरू गर्न सकिन्छ। यी कुराले नकारात्मक रोगबाट रोक्न सकिन्छ। यीसँग सम्बन्धित कामहरू गरियो भने नकारात्मक चिजलाई रोक्न सकिन्छ। त्यसैले हामीसँग रोगसँग लड्ने क्षमता र घरमा सकारात्मक ऊर्जा राख्नको लागि र नकारात्मक ऊर्जा छैन भने हामीलाई नकारात्मक रोग लाग्ने छैन र भाइरसबाट पनि हामी जुनसुकै भाइरसबाट पनि जोगिन सकिन्छ। दर्शकवृन्द, हाम्रो कार्यक्रम हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने सेयर गर्नुहोला। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।